एउटा तराईमा एउटा कथन छ, रस्सी जल गई ऐठन न गई। अर्थात् त्यो रस्सी हुन्छ नि, डोरी जलिसक्यो, तर त्यो डोरीमा एउटा बाँधेको जुन गाँठो हुन्छ नि, त्यसलाई ऐठन भन्दो रहेछ कि, मतलब तराईको भाषामा अथवा हिन्दीमा पनि भनिन्छ त्यो। अनि त्यो चाहिँ कस्तो देखिन्छ भने जल्न त जलिसकेको छ, यसो समात्यो भने झराप्प जान्छ, तर त्यो गाँठो चाहिँ देखिरहन्छ क्या। त केपी शर्मा ओलीको हिजोको सार्वजनिक एउटा कार्यक्रममा, उनीहरूको पार्टीको आन्तरिक त्यो कार्यक्रममा उनले व्यक्त गरेको धारणा सुन्दा मलाई हाँस उठ्यो। उनी के भन्दै थिए भने त्यो जेनजी विद्रोह पनि प्रायोजित हो, यो सरकारले गठन गरेको कुनै चिजलाई म स्वीकार्दिनँ, यस प्रायोजित शक्तिले हामीलाई विस्थापित गर्यो र अनेकौं ढङ्गले हामीप्रति नकारात्मक भावनाहरू पैदा गरायो, फलत अनि हामीलाई विस्थापित गर्यो, यो योजनाबद्ध षड्यन्त्रको उपज थियो र म अब सक्रिय हुन्छु, म स्वस्थ छु, तपाईहरू आत्तिनु पर्दैन, हामी अब निरन्तर अघि बढौँ र म तपाईहरूको नेतृत्व गर्न तयार भएँ। मलाई यसो रुगा मर्की केही टाउको दुख्यो भने पनि मरिहाल्यो सकियो भनेर जो चर्चा गर्छन् त्यस्तो होइन, मेरो सक्रियता अब प्रारम्भ भयो, तपाईहरूको नेतृत्व गर्न म तयार छु, नआत्तिनुहोस्। र उनले सन्देश के पनि प्रवाह गरे भने म एमालेको नेतृत्व छोड्दिनँ। यो उनले हिजो धारणा सार्वजनिक गरे र यो सरकारलाई चुनौती दिए। अब सवाल के भने नेकपा एमालेमा उनी विस्थापित भइदिउन् र पार्टी त्यसो हुँदा केही तङ्ग्रिन्छ भन्ने त्यहाँ अधिकांश नेतृत्व पंक्तिका मानिस र कार्यकर्ताहरूको त्यस्तो भावना देखिन्छ। योगेश भट्टराईले केपी शर्मा ओलीको त्यो कुरा सार्वजनिक भए लगत्तै व्यङ्ग्य गरे अनि बुढोको एउटा उदाहरण दिए, गाडीमा चढेको बुढोको गाडी पल्टिसकेको थियो, तर मैले यो डन्डी समातेको हुनाले यो गाडी थेगियो भन्ने यो उनी ओलीप्रति लक्षित त्यो व्यङ्ग्य थियो। अर्थात् ओलीलाई विदा गर्न विष्णु पौडेलदेखि पृथ्वी सुब्बा गुरुङदेखि अथवा हर कोही नेताहरू, योगेश भट्टराईहरू, यो नयाँ पुस्ताका पनि कतिपय मानिस, बहुमत मानिस उनको खिलाफमा छन्। यो कुरा ओलीले बुझ्दैनन् कि वा बुझेर पनि बुझ पचाइरहेका छन् कि धुलो पिठो भइसक्यो नेकपा एमाले। पुष्पकमल दाहाल तिलमिलाइरहेछन्, अब मेरो औचित्य छैन भन्ने कुरा उनले बुझिसके। शेरबहादुर देउवा भागिसके, उनको कारणले देश यो हविगत भयो, असफल उनी भए र उनको अयोग्यताका कारण जेनजी विद्रोह भयो, कम्युनिस्ट हौँ भन्नेहरू धुलो पिठो भइसके, त्यसमा एमालेको यो हविगत भइसक्यो। बाहिर आएर बोल्न सक्ने, सार्वजनिक समारोहमा हिँड्न सक्ने अवस्थामा ओलीजी छैनन्, स्वयं एमालेका नेतृत्व पंक्तिका मानिसहरू छैनन्, उही कोठे बैठकमा मात्रै सामेल हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा पुर्याउने केपी शर्मा ओली, त्यसमा पनि 76 वर्षका उनी भइसके। त्यो 76 वर्षको मान्छेले फेरि अब म तयार छु, यो भन्दा हाँस उठ्दैन त। अब यहाँभन्दा धुलो कति बनाउने ओलीजीले? त नेकपा एमाले यहाँभन्दा तल अझै खस्कने, अझै सिद्ध्याउने, कुन तहमा पुर्याउने, यो एमाले जनका चिन्ता यस्तो देखिन्छ। अनि त्यहाँ विद्या भण्डारीलाई सदस्यता नवीकरण गरेको अवस्था छ। ईश्वर पोखरेलहरू ओलीजीसँग त्यो सहकार्य गर्ने, सहयात्रा गर्ने, उनलाई नेता मानेर स्वीकारेर हिँड्ने पक्षमा छैनन्। सुरेन्द्र पाण्डेहरूको त्यही कुरा छ। अष्टलक्ष्मी शाक्य सार्वजनिकमा बोलिसकिन्। यावत दृश्य हेर्दा पनि केपी ओलीजीमा चेत नआएको देख्दा आश्चर्य लाग्छ। अब सवाल रह्यो ओलीजी जसको कारण यो देश यो हविगतमा परिणत भयो, अझै पनि उनको आक्रोश त्यो बालेन्द्र शाह, त्यो ज्ञानेन्द्र शाह अर्थात् पूर्व राजा त्यहीमाथि आक्रोश। ए बाबा सिद्धिसक्यो तपाईँको, कहाँ कहाँ हुनुहुन्छ तपाईँ?
सच्चिनुहोस्, किनभने तपाईलाई अब सबै चिजले छोडिसक्यो, तपाईलाई रोगले गाँजिसक्यो, तपाई उमेरका कारण पनि पाको हुनुभयो, तपाईको मस्तिष्क पाको भयो, तपाईले बोलेका कुरा यो सदीका पुस्ताका लागि सान्दर्भिक छैन। तपाईलाई कार्यकर्ताले छोडिसके, अरूतिर विस्थापित भइसके। अब नेपालमा कम्युनिस्ट हौं भन्नेहरूको उपादेयता, औचित्य समाप्त भइसक्यो। तपाईहरूका कुरा फोस्रा भए। तपाईहरूको दुईवटा मूल नारा मुद्दा, एउटा गरिब दिनदुखीका लागि हामी गर्ने हौं, त्यसको नेतृत्व गर्ने हौं भन्ने तपाईहरूको राजनीतिक मुद्दा थियो, अर्थात् त्यो खालको धारणा तपाईहरू राख्नुहुन्थ्यो। अब गरिबहरूले बुझिसके कम्युनिस्टहरू गरिबका लागि होइन, गरिब मारा हुन्। अनि देशभक्त भन्ने सवालमा तपाईहरू राष्ट्रवादी होइन, राष्ट्रवादी भइदिएको भए देशको यो हविगत हुँदैनथ्यो, विदेशीहरूको यो क्रीडास्थल हुँदैनथ्यो। र तपाईहरूले पुराना जो संरचना ध्वस्त पारेर आउने परिवर्तनलाई हामी मान्छौँ जो भनिरहनु भएको छ, तपाई कसलाई ध्वस्त पारेर आउनुभयो? तपाई यसो सम्झनुहोस् त, पुराना परम्पराहरू, मूल्य मान्यताहरू, पूर्वजले स्थापित गरिदिएका आदर्श, धर्म, संस्कृति अनि सनातन हिन्दू राष्ट्र, राज संस्था, एकीकृत नेपाललाई सङ्घीयतामा लैजाने कसले गरे? तपाई पुष्पकमल दाहाल, शेरबहादुर देउवा जस्ता मानिसहरूले। तपाईहरूको त नालायकी सार्वजनिक भइसक्यो, त्यसकारण अब तपाईहरूको उपादेयता छैन। तपाईहरूले विश्राम गर्दै मुलुकको भलो हुन्छ। शेरबहादुरजी भागे, त्यो भाग्नु पनि राम्रो भएन, उनी स्वदेशमै आएर घर व्यवहारमा सामान्य बाँकी जीवन, एउटा जो आउने जीवनको उत्तरार्धकाल कसरी अघि बढ्ने त्यसरी सोचे हुन्छ शेरबहादुरजीले। तपाईले पनि अब त्यही ढङ्गले राधिका शाक्यसँगै बसेर जिन्दगी गुजारा गर्नुहोस्। दायाँ बायाँ अब सक्रियता दर्शाउने दिन गयो, सल्लाहकारीय भूमिका तपाईलाई स्वास्थ्यले जहिलेसम्म साथ दिन्छ त्यति बेलासम्म चल्नुहोस्, किनभने परिस्थिति परिवर्तन भइसक्यो, नयाँ युगमा प्रवेश गरिसक्यो। मानिलिनुहोस् यदि बालेन्द्र शाहहरू, रवि लामिछानेहरू राष्ट्रिय स्वतन्त्र पार्टी असफल भयो भने पनि कम्युनिस्ट र काङ्ग्रेसको हातमा अब सत्ता हुँदैन। नयाँ कोर्समा नेपालको राजनीति जान्छ। त्यो भनेको राइटिस्ट ट्रेन्ड अर्थात् दक्षिणपन्थी शक्ति तपाईहरूको भाषामा भन्दा अथवा कल्चर्ड सोसाइटी फेरि रिस्टेट हुन्छ। त्यो हाम्रो परम्परालाई थेग्ने राष्ट्रवादी शक्तिहरूको उदय हुन्छ। कम्युनिस्ट र काङ्ग्रेसको अब यो असफल हुँदा तपाईहरूको उदय हुँदैन, यति ख्याल गरेर राख्नुहोस्। किनभने तपाईहरूको अब सदस्यता नवीकरण गर्ने छैनन् नयाँ कार्यकर्ताले। नयाँ पुस्ता जो 13 देखि 14 लाख नयाँ पुस्ताको जन्म हुन्छ नेपालमा, त्यो नयाँ पुस्ता अब कम्युनिस्ट भएर जन्मने छैन, काङ्ग्रेस भएर जन्मन सक्दैन। किनभने रासोपाको बढोत्तरी भनेको काङ्ग्रेसको अन्त्य हो। अनि तपाई मान्नुहोस्, यो देशलाई जातीयता, क्षेत्रीयता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता बनाउने तपाई काङ्ग्रेस कम्युनिस्टहरू हो, जसको कारण यो विकृति नेपालमा खडा भयो। यो थेगिँदैन। नयाँ कोर्समा नेपालको राजनीति थप उन्नत उन्नत हुँदै जान्छ, परिष्कृत हुन्छ, परिमार्जित हुन्छ। कुन ट्रेन्डमा जान्छ त्यो हेर्दै जाउँला। एक दोस्रो, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य सङ्ख्या 9.5 लाख भनेर भन्थे, 2 लाख पनि क्रियाशील सदस्यता उसले आफ्ना सदस्यहरूलाई वितरण गर्न नसकेको, अर्थात् उनीहरू सङ्गठित हुन नचाहेको त्यो दृश्य सार्वजनिक भएको छ। अर्थात् त्यो सामाजिक सञ्जालमा मात्रै होइन, समाचारहरू पनि आए। 9.5 लाख क्रियाशील सदस्य भएको काङ्ग्रेस 2 लाखमा झर्ने, बाप भनेपछि कति अलोकप्रिय भएछ र यो पार्टीको भविष्य कहाँ छ भन्दा तपाईँ यसैबाट लक काट्नुहोस्। र मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले अब आफूलाई पुनर्विचार गरेन, राजनीतिलाई कोर्स चेन्ज भन्छ नि, राजनीतिक कोर्स परिवर्तन गरेन भने, धार परिवर्तन नगर्ने हो भने, यो विचारबाट अलि अलग ढङ्गले प्रस्तुत नहुने हो भने तपाईहरूको दिन सकियो भनेर यसरी बुझ्दा हुन्छ।